Hello guys, good morning, नमस्ते सबैजनालाई, दर्शन सलाम। के गर्नु अब बर्खाको दिन छ आज, वैशाख जेठ असार साउन महिनाको हैन, साउन महिनाको 24 गते। जहिले यो मेरो गते र उसमा महिना गतेमा कस्तो जहिले मिस्टेक हुन्छ क्या, घरि 11 गतेलाई त्यही 13 गते भनेर आउँदो रहेछ हैन। आज चाहिँ ठ्याक्कै अब भ्लग जतिखेर आए पनि गते मैले किन भन्छु भन्दा चाहिँ भ्लग जतिखेर आए पनि अब गते फिक्स भएपछि यतिखेरको रहेछ भन्ने हुन्छ भनेर भन्छु यो डेट चाहिँ हैन। अनि जहिले मिस्टेक भएर चाहिँ आज साउन महिनाको ठ्याक्कै 24 गते हो, शनिबार। अनि आजको दिनमा चाहिँ अब हामी हाम्रो दिनलाई पुरै बनाउनेवाला छौँ श्रमबार हैन। कसरी भन्दा अब त्यति भनेपछि सायदै तपाईँहरूले पनि अनुमान लगाइसक्नुभयो होला। हाम्रो छिमेकी जिल्ला पनि हैन, छिमेकी जिल्ला पनि भनौँ, छिमेकी गाउँ पनि भनौँ, छिमेक हिउँखोलामा चाहिँ अब यहाँ के अरे यलम्बर पार्क अथवा नामाङ्करण भएको छैन के अरे, त्यहाँ यलम्बरको मूर्ति राखेर पार्क निर्माणको कार्यमा चाहिँ श्रमदान खटेको लगभग त्यो मात्रै नभएर त्यहाँ एउटा मन्दिर पनि स्थापना भएको छ। त्यो मन्दिर सबै कुराहरू श्रम गरेको सबै कुराहरूमा गर्दै गर्दै आएको श्रम लगभग 1 इयर अलमोस्ट पुगिसक्यो या कटिसक्यो होला हैन। अनि उहाँहरूले श्रम गर्दा गर्दा हाम्रो गाउँबाट चाहिँ एक दिन पनि आजसम्म श्रम पनि हामीले सघाएको छैनौँ हैन, गएका छैनौँ श्रममा। अब हामीले पनि श्रम गरेर यसो सघाउ पघाउ गर्नुपर्ने हुन्छ, छिमेकी जिल्ला हो, छिमेकी गाउँ हो भनेर। अनि आज चाहिँ हामीले सल्लाह गरेका छौँ। हामी अब माथि झेपाले टोलीहरू चाहिँ आज भ्याउँदिनौँ भन्दै हुनुहुन्थ्यो हैन। अब को को भ्याउनुहुन्छ बा आउनुहुन्छ। अनि हामी यहाँ तल्लोबाट चाहिँ अब कति ठाउँमा खबर पनि पुगेन होला हैन। अब कसैलाई अब कर पनि छैन, अब जाने जान्छन्, नजानेले हामी किन जाने बित्थामा भन्नेहरू अब बस्छन् घरैमा हैन। जाने जति चाहिँ आज हामी जाने भनेर सल्लाह गरेका छौँ। अनि को को जाने भन्दाखेरि चाहिँ अब अहिले यकिनन यति नै भनेर मसँग नामावली छैन, किनकि मलाई पनि कन्फर्म छैन हैन। अब अहिले भनेको चाहिँ 11 बज्न लागेको छ। अब हामी यहाँबाट हिँड्छौँ। अनि पानी परे पनि सिमसिमे पानी यताउता दर्के पानीमा मात्रै गर्दैनन् क्यारे श्रम, नत्र भए गरिराखेकै देखिन्छ। प्रायः निशान भतिजले भिडियो हालिरहेको हुन्छ श्रमको एभ्री स्याटरडे हैन, प्रत्येक शनिबार श्रम हुन्छ उहाँहरूको चाहिँ। अनि अब आज चाहिँ हामी श्रममा जाने हो। अनि अर्को कुरा चाहिँ के भने यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ट्यान क्यास है। अनि यो क्यास चाहिँ के को भन्नुहुन्छ भने यो चाहिँ हामीले सहयोग गाउँबाट यसो अब कति सकिन्छ होइन, आफ्नो के भन्छ नि, आफ्नो के अरे यथाशक्ति कि के भन्छ नि, यथाशक्ति अनुसार दिने हो। यसरी रसिद, यसरी रसिद हो होइन, अनि सहयोग रसिद। अनि हामीले चाहिँ सकेसम्म गाउँबाट चाहिँ अब गाउँको मान्छेहरू विदेशमा रहनुहुनेहरूले पनि सायद दिनुहुन्छ होला, उहाँहरूले पनि सहयोग जेमा पनि अब दिँदै आइरहनु भएको छ होइन। अनि अब त्यो फरक विषय हो। अब यो हामीले गाउँमा चाहिँ सङ्कलन, घर पछि सङ्कलन गर्न सकेको सहयोग रसिद चाहिँ हामी आज मलाई दिएको थियो निशानले होइन। अनि अलिकति ढिलो पनि भइसक्यो, एक महिना अगाडि नै दिएको हो दिन चाहिँ, एक महिना अनि लगभग एक महिना नै नाघिसक्यो क्या अरे, अझ बुझाउनु पर्यो भन्दैछु। यहाँनिर चाहिँ कति छ भन्नुहुन्छ भने यो मैले फेसबुकमा पनि हाल्छु होइन यो सबै डाटाहरू, किनभने अब मान्छेलाई अब फेरि फेसबुकमा हालेन भने चाहिँ अब बा पार्यो भन्ने नि हुन्छ नि त, कप्ल्याक पार्यो भन्ने नि हुन्छ कतिलाई त होइन। कतिलाई चाहिँ अब फेसबुकमा नाम आओस् भनेर आफ्नो नामको लागि पनि त देखा हुन्छन् होइन। अब त्यस्तै हुनाले म फेसबुकमा पनि यो डाटा चाहिँ सबै हाल्छु है। यो चाहिँ अहिले यहाँ चाहिँ भएको चाहिँ हामीसँग कति छ भने लगभग लगभग होइन 17,000 चाहिँ अलमोस्ट पुगिसकेको छ, 17,000 नै भनौँ होइन। अनि त्यति मात्रै हामीले चाहिँ उठाउन सक्यौँ। त्यस पछाडि अब बाँकी अब हाम्रै गाउँबाट रहनुहुने, देश विदेशमा रहनुहुने अन्य होइन वैदेशिक रोजगारमा जानुभएका तथा उहाँ बस्नुहुनेहरूलाई पनि अब सायद यसको लागि आह्वान गर्नुहुन्छ होला, अनि त्यतिखेर सहयोग पनि गर्नुहुन्छ होला र सहयोग गर्नुहोस् भन्ने पनि यहाँलाई आग्रह गर्दै यसरी भ्लगलाई मैले सुरुवात गरिसकेँ है। अनि सो हामी चाहिँ अब यहाँदेखि चाहिँ करिबन 11, 11:30मा जान, 11:30, 11तिर अब हिँड्ने बेला भइसक्यो होइन। अब रेडी भएर हिँड्ने हो। त्यो माथिको लागि चाहिँ कुट्टे कोदालो बोकेर आउनु भनेको छ। त्यहाँ सायद अहिले खार्ने काम भइरहेको जस्तो लाग्छ मलाई हेर्दाखेरि यसो भिडियोमा। के रहेछ, कस्तो काम भइरहेछ, कति काम भइसक्यो, हामी को को जान्छौँ भनेर सबै कुरा हेर्नको लागि मेरो भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला अनि भिडियोलाई हेरेर रेस्पोन्स पनि दिनुहोला है त। र यो सहयोग उठाउँदै गर्दाखेरि चाहिँ हामीले कस्तो भने, म अब अलिकति तल्लो भेगलाई मात्रै मैले उठाउँछु। हाम्रो गाउँ चाहिँ अब उता दुईवटा घर, उता तिनवटा घर, तल दुईवटा घर, एउटा घर, कता हाम्रोतिर यहाँ डडुवामा दुईवटा घर, त्यस्तै भएको कारणले गर्दा तल्लो भन्नाले चाहिँ हामी खोला बर्खे भन्दा मुनि होइन, यता जब्बरे होइन, लामकोटेरी, जब्बरे, अनि दुलेटार, अनि नन्देटार, अनि च्याङ्रेटार, बिजुवानी, दमार होइन, अनि हाम्रो कार्तिके, अनि हामी यता डडुवा, यति टोललाई चाहिँ उठाएको छु होइन। त्यस पछाडि यहाँदेखि उँभो चाहिँ अब उँभो झेपालेलाई दिनु भनेको थिएँ मैले निशान भतिजलाई, खै के गर्यो त्यताको चाहिँ मलाई थाहा छैन। यो चाहिँ हाम्रो सङ्कलन भएको यति रकम चाहिँ भनेको सहयोग रकम भनेको चाहिँ यो हाम्रो तल्लो उसबाट मात्रै हो, कार्तिकेदेखि उँधो होइन, अनि ननेटार डुलेटार यतादेखि उँधो माथि खोला बर्खेर झेपालेको चाहिँ बाँकी छ। अब खोला बर्खेर झेपालेको चाहिँ उहाँहरूले अब निशानले कसलाई जिम्मा दिन्छ अनि उहाँहरूले कसले उठाएर अब दिनुहुन्छ होला है। यो चाहिँ स्पष्ट होस् भनेर मैले यहाँहरूलाई भनेको। ओके, अब हामी यहाँबाट हिँड्ने हो। भाइ पनि आइपुग्यो, लिएर आइस।
के माथि पनि लानुपर्ने हो?
के चाहिँ होइन, माथि त केही ल्याइन साँच्ची। टुल्स चाहिँ,
के ल्याउने?
टुल्स भनेको चाहिँ कोदालोहरू लानु भन्दै थियो। कोदालो त लानु होला नि त हौ होइन, कि के छ हौ?
एउटा त लगिरहेको छ, माथि होला नि त केही।
उनीहरूसँग होला के छ,
नजिक बनायो भने दुई दुईवटा ल्याउँछ नि, नन्टारतिरबाट लानुपर्छ।
उहाँ उता पनि लान्छ होला नि त। एउटा चाहिँ बोकौँ अनि
कि यतैबाट जानु कि नन्टारतिरबाट?
नन्टारबाट जानुपर्छ कि। रेनकोट ल्याइनस् तैँले?
पानी पर्दैन होला।
बाइक लिन उतापट्टि छ, त्यहाँ पर नन्टारसम्म चाहिँ बाइकमा जाउँ।
च्याटकै आएको छ त।
ल है हिँड्यो है, अब हामी लाग्यो कोदालो बोकेर नन्टारबाट जाने हो। नन्टारबाट पनि अलिकति मान्छेहरू चाहिँ आउँछ होला। अनि अब एकदम दिनको कुरा गर्नुपर्दा चाहिँ यस्तो हुस्सु लागिरहेछ, सिपसिप पानी जस्तो। अब हेरौँ कस्तो हुन्छ। हामी यतिखेर दुलै डाँडा क्रस गर्दैछौँ। कहिले कट्छ होला भोलि, कहिले हुन्छ नि। जय हर्क साम्पाङ केटा,
क्या बोला तूने?
जय हर्क साम्पाङ केटा। श्रममा कहाँ हिँडेको?
बाल्टी खाली बाल्टी बोकेर
ल अनि जाने होइन अहिले?
कहाँ हो?
कहाँ तँलाई नागी डाँडा त अरू बेला मात्रै जान्छस् नि होइन? ल के छ भाइ,
केटाहरूको यहीँ छ क्या हो?
कता हिँड्न आँटेको?
अब लाउर
जानु होइन हर्क साम्पाङ?
हर्क साम्पाङ त जानु चाहिँ पर्ने नै हो।
भएन हजुर।
के छ? होइन, हर्कसँग के छ भन्नु खोजेको हो नि।
हर्क साम्पाङ नागी कसको बाइक हो?
पाहुनाको
को पाहुना?
हाम्रो मल्लैको
मालदाईको भेना।
ए
मल्लैको भेना
मल्लै भन्छ नि।
अच्छा भाइ, कहाँ चाहिँ खासमा कहाँ हिँड्नु आँट्यो तिमी?
होइन, मालदाई चिन्दैन छोडिस्। तल साखरा।
घर अब जानु खोजेको
ए उता घर। तपाईँ कहाँबाट? घरबाटै?
अब हिँड्खोलाबाट
ए खगेन्द्र भाइ घरमा छैन क्या?
घरमै छ, तर उसको मोबाइलै झ्याप हान झ्याप लाग्छ होइन, उठाउँदा उठ्दैन।
फोन त्यही त, फोनै लाग्दै छैन। के भयो?
यहाँ तल झ्याप हान्यो नि त, जस्तै अब घरमा गाडी जान्छ भनेर फुर्केर के तेल बोक्दाखेरि झ्याप्पै हान्यो।
ए
बाइक
त्यस्तो हो।
ओहो मालदाई के छ अनि खबर?
ठ्याक्कै
धेरै दिन पछाडि देखियो त हौ मालदाई।
हो है।
आउनु बित्तिकै झलक्क गइहाल्नुहुन्छ होइन?
म त रनक्कै आउँछु, रनक्कै जान्छु।
त्यो त भएन नि त, अनि भेटघाटै नभए चाहिँ कसरी जानु अनि?
अब अनि कहिले त भाइ अनि त्यो गरेर आजै हो भने त अब आजको आजै
होइन अब भ्याउँदैन ल भाइ, अब भ्याउने अब अनिवार्य होइन, आफ्नो खुसीले हो।
होइन
मैले कन्ट्याक्ट त गर्नु खोजेको भाइलाई भएन।
होइन, उसको त मलै झ्याप यहाँ तल उसको घरमा अब लाने बाटो त्यो मिलाउँ भन्दाखेरि तेल बोकेर जाँदाखेरि कता झारेर त्यो झ्याप्पै गएको छैन।
अँ त्यही भयो होला अनि। ठिकै छ। अब ल आमा कहाँ हिँड्नु भएको?
यतै आएको डुल्नु।
ल जाउँ, रेडी भएको होइन?
यो के प्लास्टिक
ल हाम्रो आजको श्रमदाताहरू यता टङ्के त जाने होइन?
जाने
अनि लु कुटेको कोदालोहरू बोक न, अनि कहाँ त्यसो हिँडेको? त हाम्रो विदेशबाट नै आइपुगेको छ प्रदीप भाइ पनि श्रमको लागि भनेर। आज हामी सबै काम एकै ठाउँमा 1 लाखको काम गरेर आउँछौँ होइन? ल यहाँबाट हामी 5जना जनशक्ति भइसकेका छौँ। अब हामी गकुल भाइ पनि छ त्यहाँ, माथिल्लो घर साललाई पनि जानुहुन्छ। बिस्तारै बिस्तारै हामी बढ्दै बढ्दै जान्छौँ होइन। अब निकल भाइको फेभरेट प्लेस होइन त नागी? हँ? होइन मलाई त्यस्तो सुन्नमा आएर नि। होइन अहिले अनि धेरै सुधार भएको छ नि त भाइ। त्यहाँ नागीमा कति के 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 निर्माण भइसकेको छ त नि, मूर्ति छ, मन्दिर छ।
के त्यहाँ गएर चाहिँ के गर्नु भने? त्यहाँ गएर के गर्नु भने?
हामी काम गर्ने हो। अलैँचीको मैले धेरैवटा भ्लगमा पनि देखाइसकेँ भाइ,
यहाँ पनि देखाइदिन्छु।
खतरा छ जे होस् अलैँची, यस्तो खतरा फलाएको छ योपालि अलैँची। गोकुल भाइ, गोकुल भाइ जाने बोला,
जाने
जाने अरे, म पनि जान्छु दाजु भन्छ अघि। अब सघापगी गर्नु पऱ्यो नि त होइन, हाम्रोतिर पनि अब केही भयो भने हामीले एक्सपेक्ट गर्छौँ छिमेकीहरूलाई। अब छिमेकीले त उहाँ अरू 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 ठाउँले सघाइ सघाएर त्यस हाम्रो गाउँले आज तातिएको छ होइन त टङ्के। केटा
हतियार
हतियार त बोक्नुपर्छ हौ।
ए कोदालो दिनु, म बोक्दैछु।
अन्त हतियार बोक्छ, मोबाइल बोक्छ जस्तो अनि
हेरौँ न अब।
के बोकेर ल्याउनुहुन्छ?
ए बाइकमा जाने हिरो
बाइक जानु पऱ्यो नि। लगेर गयो, गाडी लगेर
होइन, हामी यता मान्छे भेलाउँदै आउँछ, मान्छे भेलाउँदै आउनु छ के,
यता हौ, यता माथि
भरे भेलाउला नि।
आउँछौँ भनेको छ अनि आउन, माथि बस न, माथि पर्ख न, कुन बाटो जाने? ल
केटाहरू अल्छी गरेर
गोकुल भाइ खोइ त,
ए साँच्ची पर्खिनु भन्दै थियो बाबुले, पन्जा लिएर आउनु। पर्ख्यो नि, मान्छे भेटाएर ल्याउनु पऱ्यो।
टाङ्के मुला भाइलाई छोड्ने कुरा गर्छ यार।
दिपा, दिपा के दिपा हिँड्यौ?
पन्जा लिएर आउँछु म भन्नु।
के अरे
यहाँ चाहिँ अस्ति भत्केको पछाडि बनाएर रातारात यस्तो खतरा संरचना बनियो क्या यहाँ चाहिँ। यहाँबाट यस्तो उकालो जान पनि सकिन्छ।
त्यसलाई किन बोलाउनु पर्थ्यो साइलाम बोलाउने?
त फेरि फोन मात्रै हेरिबस्यो, हेर नि।
गाईको मुत यता आउँदो रहेछ क्या बाटोमा।
त्यही भएर त्यसले त अस्ति खोल्यो त, ठुलो पानी जान्छ, घरको पानी यता आउँछ।
त्यो मलिलो
मल चाहिँ झन् बाटोमा त नपठाउनु पर्ने हो,
बाटो मल होइन, बाटो मलिलो भएपछि लग्छ।
अत्रो ढोक्रे पात थापेर अलग्गै गरेर लाग्नु पर्ने नि।
पर्ने हो।
घाँसमा
के
यो टनल फुलको लागि होला नि।
साइलालाई निकल सरले अल्छी गराउने हतियार नबोकेर।
नाना जानु होइन
माथि चाहिँ के गर्नुपर्ने अरे
हजुर?
ढुङ्गा बोक्ने, लाउने, पार्क बनाउने, गार्डन।
ए ल बिरामी अरे
हजुर,
नाना नि नजानु भनेको बिरामी छु भन्नुहुन्छ।
एक दिन त फोन गर्नुपर्ने।
खोल्ने ठाउँमा चाहिँ क्यामेरा खोल्यो भने पनि हुन्छ है।
किन खोल्ने खोल्ने अनि के खोल्ने? खोल्नै पर्दैन त, थिच्ने मात्रै हो।
त्यो टर्रो यहाँदेखि माथि नपुग्नु यत्तिकै हुन्छ हौ।
होइन, यसरी माथि लगाएर जाने भिडियो त सानो लामो त हुँदैन त नि।
कोदालो बोक्न त म मोबाइल बोकेर खिचिदिउँला नि त।
कटिङ गरेर मिलाउनु पर्छ क्या केटा। एडिट भनेको त्यही त हो नि।
के टर्रो हुने?
स्याउ त होइन दाजु, स्याउ हो र यो?
स्याउ त होइन हौ, त्यो उयो हलुवा चाहिँ हो नि,
ए हलुवा हलुवा
हलुवा चाहिँ होला, ठुलो खालको रहेछ नि।
यो मिठो हुन्छ नि।
हलुवा चाहिँ हो यो, तर हाइब्रिड जस्तो छ।
हलुवा हो।
टर्रो हुने पो रहेछ निकालेको। टर्रो हुने त
स्याउ भन्नुहुन्छ फेरि उहाँ।
म त स्याउ भन्छ, हलुवा चाहिँ।
के टर्रो हुने भन्छ टर्रो हुने हलुवा।
ल यहाँबाट पनि सोफियाहरू अनि यहाँ दिदी पनि अघि गइसक्यो, माथि पर्खिन्छु भन्ने हुनुहुन्छ।
एउटा टर्रो त होइन एउटा खाना टर्रो हुने।
हामी लगभग 10-12 जना जति हुन्छौँ क्यारे आज।
यो रुख झन् हामीपट्टि आयो नि यहाँ।
बाटो साह्रै चिप्लो छ नि यहाँनिर चाहिँ।
यहाँनिर यो रुख लडेछ, बाटो यस्तो भएको थियो कान्छ। मेसिन लिएर पलालो छिरे मेसिन यहाँनिर छिराएर सोर्दै गरेको माछालाई भाँसिएको भाँसिएको थियो।
मेसिन त फेरि त आउँदैन होला नि दाजु।
अब त काम मैले एक दिनको लागि
किन किरणलाई पनि चाहिएको थियो मिसिन।
अलि हतार हतार थियो कि क्या हो दाजु?
अनि कान्छ मैले एक दिनको लागि मेसिन लिएको होइन,
हाम्रोमा अलिक खाता चाहिँ पुर्नु पर्ने थियो।
मैले एक दिनको लागि लिएको होइन। बुढाहरूले फोन गरेर अनि सानो त नभएन त्यहाँदेखि फेरि
अँ त्यसै भयो भन्थ्यो माथि।
डिजाइनिङ सेन्टरहरू पनि काम त खतरा गर्दो रहेछ त।
अब होइन सबभन्दा भत्केको उँधो थियो नि त। अनि
उँधो त निकै दिन गयो होला नि।
उँधो त झन्डै 2 दिन एक दिन र आधी।
अनि
अनि सनम भाइको घर जाने एउटा टर्निङ थियो, त्यहाँ अब खाटखुट आफै पनि गर्छ, त्यो टर्निङ चाहिँ हानिदिइराख्नु हेर समस्या भएको। अनि यहाँ एउटा अनि धेपालेतिर तर साबिक चारमा मात्रै मेसिन आएको नि त, कान्छ अरू लगाएको थिएन। अनि
अरू ठाउँमा
होइन नि अहिले पर भोट पुर्दैछ।
के के सेतो न सेतो लडेको
भोटे डाँडामा चाहिँ धन्न तल्लोपट्टि बाइक निकाले, के अरे बाटो निकालेछ
ए त्यो बिगारिदियो कान्छ अहिले पुर्दै खाएर।
त्यो त निकाल्दैछ
हो।
ए हिजो क्लियर भएर म छिरेँ।
देखि
के देखाउँछु म? अनि भाइ के छ ढिलो?
ढिलो भइगयो
अनि बोल्नु पर्दैन भाइ, अनि कसरी नबोली आउनु हौ?
बोल्दैछ त।
हामी नसुन्नेहरू छौँ भाइले बोलाएको यार। ल हामी यहाँ पनि आइपुग्यौँ।
ए मान्छे त जहाँ गएर यार आएको न खोर्सानी फलाएर 5-5 केजी बिक्री आउँछ नि।
अनि
खोर्सानी फलाएको बुढाले
हो दामी खालको छ नि त फेरि यो।
अक्कबर
भन भन भाइ हो,
गयो पल्लो घरहरू
1000 रुपियाँ केजीमा रहेछ त।
राम्ररी भन।
ऊ पर कि
देउसी खेल्दा आइयो बाबै, अब के गर्ने
कता जाने हामी?
यो बाटो जानु, त्यो जङ्गलको बाटो कसरी जानु?
घुम्दै जित्दा के गर्नु यो त नआएको धेरै
होइन?
होइन
पर पर्खिरह होला नि हामीलाई।
ए लु जाउँ न त
अनि जाऊ भन्नु न।
परबाट कसै यसै जाउँ न त, जाँदा यहाँ माथिबाट छिर्छ त नि।
यतादेखि यता लिएर आउँ न टोलीलाई।
सिरमला मिस खै।
बुढो जाने कि भान्जी जाने?
बिरालो कि खरा आएछ।
जाने भान्जी अभियान
घरमै छ।
बाबै को जाने नि?
ल यहाँबाट चाहिँ अब हाम्रो चारजना
पदयात्रा पदयात्रा
थपिनु भयो। जम्मा 1 2 3 4 5 6 7 8 9, दुईजना गइसके, 10 11 11जना भएछौँ हामी चाहिँ। ल आज
भोटी आयो, भोटी आयो। खै दाजु, दाजु त नआउँदै नि,
सोफियाले चाहिँ आज
कसैले केही पनि बोकेन,
बोकेन, त्यो चाहिँ समस्या भयो। मेरो त कोदालो अघि भाइहरूले लगेको छ।
काम गर्ने मात्रै भने के बोक्नु बोक्नु अनि
काम गर्ने केही बोकेन अरे आइहाले।
ल फाइनल्ली हामी यो सुन्दर डाँडामा छिरिसकेका छौँ। अब घडीले चाहिँ 12 बजायो होला। हो र?
यो भ्लगमा चाहिँ तर भ्युज आउँछ श्रमदानको पऱ्यो कि।
आओस् आओस् पनि सबैले हेरेर सेयर गर्नु होला, कमेन्ट गर्नु होला, चुस्लुके हेरेर नजानु होला। ऊ चुस्लुके हेरेर जानेहरू यसरी हाँस्छन्। हेरोस् कि नहेरेको जस्तो गर अनि साथै हेर, कमेन्ट न लाइक। ल अब चाहिँ हामी त्यो ठाउँमा पनि आइसकेका छौँ। यो कहाँनिर हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई आज म स्पष्ट देखाउने छु। सास पनि बढ्यो हल्का। यो सोफीको कोदालोहरू एकदम गह्रौँ रहेछ क्या लास्टै। अब भुसु लागिरहेछ, दिन चाहिँ एकदम काम गर्ने खालको छ। सायद मलाई लाग्छ आज हाम्रो खार्ने ओसार्ने माटो फ्याँक्ने काम होला जस्तो लाग्यो।
यो जग्गा त किन्नु पर्ने रहेछ हौ।
दामी छ नि यहाँ त दाजु।
कान्छा यार, यहाँ त यो गुराँस यस्तो रोपेर एउटा रिसोर्ट बनाउनु यहाँ
पछि यहाँनिर यो पार्क चल्यो भने त यहाँ त मालामाल हुन्छ, मालामाल।
यहाँ खतरा हुन्छ।
कटेज बनाउनु पर्छ कि।
यो जमिन चाहिँ खरिद गर्ने बेला भयो। निगमसँग मिलेर
राम्रैसितले आइपुग्दा नै गलिहाल्यो त के काम गरिन्छ होला हौ। ल ठ्याक्कै यहाँबाट छिर्ने बाटोमै हो क्या यो अहिले बन्दै गरेको निर्माणाधीन यो जाति चाहिँ। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। आमा यो पो हो त नजारा श्रमदानको
ए मान्छे नै छैन रहेछ,
है छ नि हौ दाजु।
मान्छे छैन आज, मुनाची मात्र रहेछ।
यहाँ काम के भइसक्यो श्रमदानले। ल हामी चाहिँ आइपुगिसक्यौँ। कहिले आएको निकु? वा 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 वा, ढिलो पो आइपुग्यो क्या हो? अघि सुरु गर्नुभयो?
अघि नै यहाँनिर फेरि बाढिने बेला पो भएर यहाँ।
ए हो, लु कसो कसो गर्नुपर्छ यहाँ, लिडिङ चाहिँ राम्रो गर्नु है। हजुर
के गर्ने हो, मान्छे बाँड्ने बेला नमस्ते है, मान्छे बाँड्ने बेला भयो कहिले
लु लु हो त चाहिँ मिलाइहालौँ न त काम सर्दैन त फेरि।
होइन, माथि पोल झनै ढल्न लाग्यो अरे कि।
हो र? ए
त्यो नबनाइ त
धमाधम श्रम भइरहेको रहेछ। ल हामी पनि आइपुग्यौँ होइन। एउटा समस्या देखा परेछ, निकै काम भइसकेको देखिन्छ यहाँ। सल्लाहहरू यो घर घरबाटै कटिङ गरेकै सल्लाह लिएको भन्छन्। एकदम दामी भइरहेछ। ल ल सङ्गम भाइ। हजुर सुनिएन,
होइन यहाँ त मल छ क्या हो गाईको नि,
त्यो के अरे दिल्लीको घरको आँगनको, दिल्लीको त दिल्लीको आँगनको यतापट्टि आएको त दुईवटा ऊ भएकोमै त्यो दिल्लीको झेम्पाल भन्दै थियो, त्यतै पाउँछ होला हौ, यहाँ छैन, खाली थिएन भनौँ न।
यसो गर्नुपर्ने।
काम गर न, के उभिराखेको। ल हिउँखोलाबाट एकदमै ठुलै जनशक्ति हुनुपर्छ, किनभने जनसङ्ख्या घर सङ्ख्या नभएकोमा यत्तिको भइरहेछ होइन।
नेपाल कता जाने हो खै? 4जना 5जना 6जना भनेर 5जना पठाउनु पर्छ होला माथि। 5जना।
ल यति बेला मध्यतिर हामी साढे 2 बज्न लागेछ। यो ढुङ्गाहरू ओसार्यो। यहाँबाट हाम्रो गाउँकोले चाहिँ दुई चारजना चाहिँ त्यहाँ पर छन् होइन। अनि टोटल हिउँखोलाको यतै, अनि यो चाहिँ हामीले उहाँबाट यता यो तरिकाले लाम लागेर सरासर काम गरिरहेछौँ। हामी जम्मा 11जना आएको छौँ आज तल्लो गाउँबाट। यतापट्टि चाहिँ पछि चिल्ड्रेन पार्क बन्ने भन्ने कुरा अरे। यहाँनिर चाहिँ यो मूर्तिको वरिपरि चाहिँ यस्तो गोलो आएर यहाँदेखि चिन्डो सेपमा माथिबाट हेर्दा ड्रोन भ्यू चाहिँ चिन्डो सेपमा देखिने कुरो रहेछ है। अनि उहाँ माथि चाहिँ पार्किङ अनि खाने ठाउँ अनि प्लस शौचालय भनेर यो डिलदेखि उकालो यहाँ यो सल्लाहघारीको सल्लाहले बारेको माथिल्लोपट्टि चाहिँ त्यस्तो अरे योजना ठ्याक्कै भन्नु सुन्नु पर्छ। यहाँ हिउँखोलाको साथीहरूको मुखबाट सुन्दाखेरि चाहिँ यसरी हामी चाहिँ लगातार ढुङ्गा पासिङ गरिरहेछौँ।
बानी भएको नि
पनिस भाइले पनि ढुङ्गा उचाल्नेमा छ। अनि हाम्रो एक नम्बर पास भएको ढुङ्गा उचाल्ने चाहिँ निकल खड्का।
किरण सर, तपाईँको भ्लगमा अलिक आवाज पुग्दैन, अलिक ठुलो बोल्ने गर्दा मात्रै हुन्छ।
हो, भल्युम बढाएर हेर्ने हो नि
काठ फुल बनाउँदा मात्रै सुन्नुहुन्छ नि।
पुऱ्याउनु पऱ्यो है, म पुऱ्याउनु
कस्तो होला नि त बाबा।
यहाँ फाल्नु च्याट्ट सामान।
अन्त यस्ता यस्ता खाले नि।
माउस मात्रै बोक्ने
भाइ, मूर्ति भच्चा नि फेरि।
त्यत्रो पर त हान्दिनँ नि कहाँ।
यता चाहिँ हो माटो पुर्नु पर्ने। ठेला गाडा तिनवटा। यो चाहिँ आफै किन्नु भएको?
होइन, यो
हजुर, समाजकै है।
समाजकै हो।
समाजले कतिवटा किन्नुभयो? आफै पैसा उठाएर होला नि होइन? ए अँ
काकाको भित्ता हो, ननेश्वर काकाको भित्ता।
भाउजू यता हौ, त्यही त नि खिच्न आएको छु।
होला हौ साइला,
कुमार दाइलाई नि घरिघरि पठाउनु भाउजू।
त्यही त मलाई ठगिराख्नु भएको छ।
त्यही त है।
पठाउँछ अब अर्को हप्ता चाहिँ।
हो आम्मामा, काम त यहाँ
साइला ओ साइला कहाँको गर्लफ्रेन्ड छ अरे?
गजब काम भइरहेछ।
कि बङ्गाली हौ कि बङ्गाली?
होइन, सरी सोध्नु। बङ्गाली होइन अरे, युगान्डा हो अरे।
चराले पनि गाडी पाएको छ नि भन्छ।
के खट्नु र?
अब एक वर्ष ज्यादा भइसक्यो होइन त निशानजी?
अस्ति जेठमा 1 वर्ष भयो, अहिले 2 वर्षमा रनिङ छौँ हामी।
अनि बाफरे एक वर्षसम्म अब प्रत्येक शनिबार
म त यसो उ गर्ने मात्रै हो, खट्ने त सबै गाउँलेहरू।
होइन रहे पनि एउटा लिडिङको पनि रोल ठुलो रोल हुन्छ नि त यार।
अनि लिडिङ त अब साधारण यसो गरौँ भन्दा मान्नुहुन्छ, त्यही खुसीको कुरा हो।
त्यो खुसीको कुरा होइन त, मनाउनु पनि गाह्रै कुरा हो।
जोगिएर है खुट्टा फेरि घाउ होला।
खानु त खानु पर्ने नै रहेछ दबाई भन्दा।
तर म खाइनँ है।
थाकेर एकछिन थकाइ मारेको अवस्था। यो प्लास्टिकमा पोको पारेको चाहिँ के भन्नुहुन्छ भने यही हो यलम्बरको मूर्ति चाहिँ। मैले भने पनि छैन होला होइन? अँ अरे अँ भन्नु पऱ्यो नि त।
छोपेको छ।
कहाँ छ साथी? बोटुका झिक्नु न।
आन्टी पो हुनुहुँदो रहेछ।
शीतलै छ।
आन्टीको हातको त साह्रै मिठो हुन्छ है। ल मोमो पनि त्यस्तै। ल खाजा नास्ता खाने बेला भएछ।
खाजा नास्ता आज हिङ खोलेले
हामी छिमेकीलाई चाहिँ फर्स्टमा दिनुहुने रे, उहाँहरूले चाहिँ बनाएर ल्याउनु भएछ,
पुरी बनाइ ल्याएछौँ।
एकदम दामी।
ए अनि त्यो फुटबलहरू त्यतै छ?
ल नास्ता टक्कै चिया स्या अचार पनि रहेछ, अनि एकदम मजा भइरहेछ होइन। काम गरेर खानु रमाइलो हुन्छ।
माङकुप लाउनु भएको छ।
हजुर ल एकदम मिठो।
लीला अर्ग्यानिक सब्जी पसलको खोर्सानी रहेछ कि पिरो पऱ्यो त।
हल्का पानी छिटाउन थाल्यो खाजा खाने बेलामा। खाजा खाने बेलामा पानी परेर बिजोग गर्यो यार हामीलाई। जे होस् निरन्तर खाने क्रम छ, ओत्तिँदै के गर्दै।
खाजा चाहिँ स्पोन्सर गर्नुहुने हाम्रो विजय राई र
खाना
निशानसँग 200 रुपियाँ छ होला नि।
मसँग हेर्नै पर्छ है।
हाम्रो घरधुरीबाट जम्मा उठेको भनेको 17,305 रुपियाँ रहेछ होइन। अब खै दर त के भन्नु, यो तलबाट फेरि यहाँ यो के भने खोलाबाट खेर झेपालेको भएको छैन, त्यता अर्को पठाउने कुरो मैले गरेको थिएँ मिसनलाई होइन।
होइन, त्यहाँ हाम्रो मौखिक चाहिँ संवाद भयो होइन, दाजुले पर्दैन त पठाउन, हाम्रो चलिहाल्छ भन्नुभयो।
त्यता कसो गरिन्छ अब?
अब भएन भने त्यस्तै बाँकी रहेको खानाहरूलाई
होइन मै पनि उठाइदिन्थेँ, फेरि यहाँ माथि समाज एकदम मिल्छ क्या उनीहरूको कुरा, अनि निशानले नै भन्दाखेरि अझ राम्रो हुन्छ होला भनेर
भन्न चाहिँ मैले मौखिक चाहिँ कुरा राखेको छु। अनि अब बाँकी कुरा के गर्नुहुन्छ उहाँहरूकै हातमा। अनि उद्यु त भनेको होइन, अब
पर्दैन जस्तो
होइन, मसँग छ होला 200 100 रुपियाँ हुन्छ, 100 चाहिँ छ मसँग।
एक सिजन के को किनभने
चान्चुने
यहाँ रिटर्न दिनुभयो, रिटर्न खुद्रा भन्दा नि अब दिनेले अब
खुजुरा छैन भनेर
खोज्नुपर्छ,
रिटर्न दिनु पऱ्यो नि त।
ए फिर्ता
चान्चुने पो छैन मसँग। अनि हात्ती नै हात्ती रहेछ भनेर।
मैले बुझिनँ कि
हात्ती मात्रै रहेछ कान्छा।
यो पैसा नै भोसलाङ भइसक्यो कि, अनि अब सानो
पैसामा कचकाको
त्यो
चान्चुन पनि थोरै मान्छेलाई।
लोगो राख्न लाउने बेला भयो।
यो खरायो राखेर हात्ती राख्दा पनि अनि बिस्तारै लम्किँदै लम्किँदै अनि
पैसामा त्यही त ठुलो हुन्छ ज्यान होइन।
ल
लु धन्यवाद।
अब खोइ धेरै सकिएन, यस्तै यस्तै हो।
यहाँ लास्टमा टोटल गरेर लेखिदिनु भएको छ पछाडि।
7,305 रुपियाँ लेखेको
धन्यवाद। अब यस्तै हो, अब त्यसरी नै एक के भन्छ, एक थुकी दुई थुकी भन्दै चार थुकी भन्दै
अँ
खै अब यस्तै यस्तै भयो।
यस्तै हो,
झोलामा राखिदिएँ मैले। अब
झोला राख्ने नि झोलामा नि त।
यो भएन भने माथिको टोलीलाई पठाइदिँदा पनि हुन्छ।
त्यही पठाउँदा नि हुन्छ नत्र।
त्यही त।
अब
अब काम सुरु होइन एकछिन। अब कति बज्यो अहिले? हाम्रो कता हो? हाम्रो यतै होला हो नि।
रिस उठायो अन्त पानीले त यहाँ।
चप्पल चाहिँ किन ननिकाल्नु भने
पानी जस खाजा खाँदा मात्रै रहेछ क्या पानी परेको, फेरि रोक्यो त। लु लाग्यो मोहन दाइ,
लाग्यो।
ल लाग्यो है निशान। ल अब यसरी हामीले आज ए हो मेरो त साँच्ची कोदालो पनि थियो त हौ, this one नै होला हौ, यो मेरो हो,
काटिएको छ एउटा, त्यो चिनो छ नि त एकपट्टि कस्तो रहेछ।
यही हो।
होला होला।
ल है त, ल लु जाऊँ।
अब काम हामीले लगभग अहिले कति बजी होला, 4 बजीसम्म गरियो। एक झमक चाहिँ यस मजाले नै गरियो काम। अब त्यस्तो पानीले पनि त्यस्तो डिस्टर्ब चाहिँ गरेन। अनि यसरी नै हामीले आजको श्रमदान सम्पन्न गरियो। अब अर्को अर्को पालिमा यहाँ झेपालेको मित्रहरू पनि आउने कुरो छ हाम्रै गाउँबाट। अब फेरि फेरि पनि भएछ भने, मिलेछ भने फेरि पनि हामी श्रम आउनेछौँ होइन। अनि अब पानी नपरिकन जे होस् खाजा खाने बेला एकछिन पऱ्यो पानी, अनि पानी नपरिकन सम्पन्न भयो। अनि हामी चाहिँ घरतिर लाग्यो। घर जाने बेला पनि पानी परिरहेछ, त्यही भएर प्लास्टिकको रेनकोट ओढेर घरतिर लाग्यो। र भ्लगलाई पनि म यहीँदेखि टाटा बाई बाई भन्न चाहन्छु। धन्यवाद। Stay connected with KR Rana Vlogs. Bye bye.